नमस्ते सबैलाई। आज चाहिँ पुस 15को दिन, के भन्छ अरे, पुस 15को दिन,
नयाँ वर्ष गुरुङहरूको।
नयाँ वर्ष गुरुङहरूको तमु ल्होसारको दिन, के भन्छ, मन्डे होइन, आज चाहिँ मन्डे होइन दाइ? मन्डेको दिन हामी चाहिँ कुवामा, यो चाहिँ हाम्रो कुवा है, कुवा यो बच्चैदेखि आउने ठाउँ। हुन त अहिले नै बच्चै छौँ म, हामी चाहिँ दाईहरू। शिवाजी जस्तो हाम्रो मुस्लिम त के त, मुस्लिमहरूको भाइ के अरे बच्चाहरू हुन्छ नि, त्यो मिल्खा सिंह जस्तो देखियो यसलाई। ओ, भयो, भयो, भयो। यता चाहिँ हुनुहुन्छ हाम्रो सङ्गम, एके सङ्गम दाई। यता चाहिँ हाम्रो खै एके थापा, थापा सर। खै हेलो भनिदिनु। हेलो।
Hello, hello.
Hello. यता चाहिँ हाम्रो विपिन गुरुङ एके। हामी चाहिँ यहाँ कुवामा हल्का रमाइलो नुहाइ धुवाइ गर्नको लागि, सरसफाइ गर्न, अहिले सरसफाइ पनि गरिन्छ जस्तो फोहोर रहेछ।
सरसफाइ गर्न।
यता चाहिँ हाम्रो शिवजी। हामी चाहिँ यहाँ यसो रमाइलो गर्न आएको। खै यता आइज त, यता यहाँ कालै देखियो, यता आइज त हेरौँ। ऊ, ए, सेम देखियो। खै नमस्ते समस्ते गर्न। ओए। ऊ।
तिन
ल, अहिले पछि, अरू चाहिँ अहिले पछि हामी देखाउने छौँ। अहिलेको लागि चाहिँ ल। यहाँ चाहिँ हाम्रो शिवजी, यता चाहिँ फोटो खिच्ने शिवजी, हाम्रो एके डिक्सन छ शिवजी। सेम शिवजी जस्तो देखियो। मन्त्र सन्त्र हान्नु नि एउटा खोइ। ओ, ओ, ओ। हात हेर्नु नि त दाइ हजुर फेरि।
मलाई एउटा वरदान, वरदान माग, वरदान। वरदान माग न।
वरदान। ओ कन्टेन्ट भयो नि, थम्बनेल। थम्बनेल। ल, ल, फेरि, फेरि, फेरि अघि जस्तो त एउटा थम्बनेल हुन्छ के? अघि जस्तो हात गर्नु न त्यस्तो के, नमस्ते। थम्बनेल। ल, ल, तैँले नि।
बाबा, मलाई एउटा युवती वरदान दिनु।
युवती वरदान दिनु पर्यो। बोल्न बोल केही।
युवती वरदान दिनु।
म एक्लो जीवनमा बडा पीडित भइसकेँ। मलाई एउटा युवती चाहियो बाबा। मेरो यति मनोकामना।
अब चाहिँ हामी एकछिनपछि खाइदाइ गरेर भेट्नेछौँ, बिचमा कता हुन्छ भेट्नेछौँ। अहिले चाहिँ हाम्रो फेरि डेस्टिनेसन चेन्ज भएको छ। अघि चाहिँ हामी तल्लो कुवामा थियौँ भने अहिले चाहिँ हामी माथिल्लो कुवामा। यो चाहिँ हाम्रो मेन कुवा भन्ने नै हुन्छ नि दाइ? यो चाहिँ हाम्रो मेन कुवा। यहाँ चाहिँ अलिक खुल्ला, अलि ठुलो। ह्यात्तेरी। उताले के आयो त, हट न माछालाई। यो चाहिँ ठुलो कुवा। अघि चाहिँ हामी ऊ त्यहाँ तल, ऊ यो अलिकति तल, खासै तल नै होइन, 1 मिनट नै लाउनु न, कति 15 सेकेन्ड ऊ त्यहाँ तल हो अघि हामी भएको चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ, यो चाहिँ अलिकति खुल्ला ठाउँ, ठुलो ठाउँ छ। अहिले चाहिँ हामी यहाँ बस्ने। ल, अब चाहिँ हामी घर जानु आँटेको। अहिले सबै नुहाइ धुवाइ गरेर भ्याइसकेको छौँ। हामी चाहिँ, म चाहिँ नुहाइनँ, हाम्रो थापा सरमा चाहिँ नुहाउनु भयो, म चाहिँ टाउको मात्रै नुहाएँ। अब यो लुगाहरू प्याक गर्नु छ। अनि अघिको त्यहाँ हामीले तल, अघि हामी योभन्दा पहिला चाहिँ हामी तल खाएको थियौँ नि त, त्यहाँ चाहिँ अलिक सफा सफा गरिदिनु छ। हामी चाहिँ फेरि सफा सफा गरेर जान्छौँ है घर, सफा सफा गरेर जानु छ अनि घरतिर चल्दैछ। हामी बसेको पनि थुप्रो बेर भइसक्यो, कति बज्यो? यहाँ चाहिँ हाम्रो थापा सर नुहाइ धुवाइ गरेर चिटिक्क भएर बस्नु भएको। जाऊँ दाइ, अघि त्यहाँ खाएको सफा गरिदिउँ। ल, आउनु। उठ्नु, उठ्नु। हेत्तेरिका। देख्यो क्या? हामी चाहिँ अघि त्यहाँ खाएको उसमा चाहिँ सफा गर्न जाँदैछौँ। यहाँ चाहिँ बाख्रा चलाउन आउनु भएको रहेछ आमा। अघि चाहिँ हामीले खाएको चाहिँ यहीँ है, खासै टाढा छैन। यो चाहिँ तल्लो कुवा। अघि चाहिँ हामी त्यहाँ एउटा आन्टी हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ यहाँ आएर खाएको थियौँ। अनि आन्टी गएपछि हामी माथि गएको। हामी लास्टै फोहोर गरेको जस्तो लाग्यो हामी। सफा गरिदिन्छौँ हामीले। ए बा, यस्तो त भयो रहेछ। अनि हामीले फेरि सफा खाएपछि फेरि सफा चाहिँ गरिदिन्छौँ फेरि।
हजुरले पनि कता खानुभयो भने सफा चाहिँ गरिदिनु होला। हामी चाहिँ सफा चाहिँ गरिदिन्छौँ।
छोरा त भाइ, तिम्रो हातमा लाउला फेरि।
के गर्नु, अलिक धुम्ला नि। ल अहिले चाहिँ अब हामी चाहिँ सब
लिएर जाने भयो।
ऊ त्यहाँ डराउने ठाउँमा राख्दै हुन्छ।
ट्याकटुक सफा गरेर राख्दै हुन्छ। उता गएर राखौँला क्या, फालिदिउँला क्या उता।
नत्र भए हाम्रो घर लिएर गयो भने हुन्छ नि त।
चिसो हो कि कोही बेला।
आगो बाल्नु हुन्छ होइन राति। अझ हामी यो सफा भइहाल्यो, अब के भन्ने, अरू के छ र?
ऊ त्यहाँ पछाडि छ तिम्रो।
चाउचाउको फुलहरू
पानीमा भिजेको त ल।
हालिदिउँ न।
चिसो हुन्छ नि।
अरू त के छ र?
छैन अब त।
उता उता त फेरि हात फोहोर हुनु लास्टै हुन्छ, आफै बग्छ। अरू त खासै छैन। अघि कस्तो थियो, अहिले एकैछिनमा सब भइहाल्यो। यो फुल अघि मैले उताबाट ल्याएको र हजुरको घरबाट ल्याएको फुल हो नि यो।
मेरो घर
अँ यस्तो भएछ।
मेरो घरतिर कता आउँदै
ओएमा
म मेरो घर उतापट्टि है भाइ।
सुकेछ नि। यिनी राम्रै देखिएको भए क्यामेरामा त राम्रो हो। ल अब चाहिँ हामी घर जान आँटेको। हामी कति 1 बजीतिर आएको थियौँ होला। यो फुल खस्यो यार, कानमा निहुरिनु पऱ्यो। भएन। अघि चाहिँ हामी कति बजे 1 बजीतिर आएको थियौँ क्या हो। अहिले चाहिँ कति बजे? 4 बजेर 6 मिनट गइसकेको छ। हामी आएको भनेपछि कति मिनट भयो? कति घन्टा? 1 बजे आएको भने 4 बजे भनेपछि कति भयो हामी आएको? 1 2 3 4, 3 घन्टा त आइसक्यो हामी बसेछौँ होइन। दिन आजको दिन यहीँ गयो। बाख्राहरू छ है। ल अब चाहिँ हामी घर जान लागेको। ल यो अघि हामीले खाएको फोहोरहरू चाहिँ यहाँ छ है। हामी चाहिँ फेरि घरमै लिएर जान्छ, यसो फोहोर गरिदिनु यता यता आएर यसो हजुरले पनि नगरिदिनु होला। अझ हामी घर जान लाग्यो। हामी त थुप्रै बस्यो त, आजको दिनै यहीँ गयो। हाम्रो तम्मु लोसार त्यस्तै नै भयो, रमाइलो। हामी ब्रदरहुड्स रमाइलो। यहाँ फेरि सबसे सानो फेरि मै हो नि। यहाँ हाम्रो सबसे senior Dixon sir, Thapa sir, कपाल फेरि खरो बान्नु भयो नि हाइट। त्यसपछि फेरि यहाँ दुईवटा दाजुहरू, सोगम दाई, विपिन दाई। अझ हामी घर जान लाग्यो। हामी यसो पुल हुँदै जानुपर्छ यसतिर। अब हामी म ठ्याक्क पुलमा गएपछि भिडियो गर्छु है त। ल अहिले चाहिँ ट्याक्क पुल है, ल्यामेलको पुल, ट्याक्क ल्यामेलको पुलमा आइसकेछौँ। यो चाहिँ ल्यामेलको पुल है। ल यताबाट चाहिँ यसरी यसरी माथि हुँदै यताबाट चाहिँ पुडीटार जान मिल्छ, पुडीटार जाने। अनि यताबाट चाहिँ उहाँ चाहिँ छप्ल्याङ हुँदै छप्ल्याङ जान मिल्छ, छप्ल्याङ। अनि यताबाट चाहिँ पुडीटार। अनि उहाँ चाहिँ एउटा पुल पनि छ है, उहाँ त्यो उताबाट पुलबाट जान पनि मिल्छ, उता तल्लो पुल भन्छ, यो चाहिँ माथिल्लो पुल हो क्या। पुडी जान चाहिँ मिल्छ यताबाट पुडी जान। अन्त ठ्याक्क म ल्यामेलको पुलमा उहाँ केटाहरू उहाँ पुगिसकेन। यो पुल त, यो पुल भन्दा नि यो पहिला चाहिँ काठको पुल थियो, काठको। ऊ हेर्नु त काठको पुल, रोक्नु है, नै काठको पुल। यहाँ पहिला कस्तो काठको पुल थियो नि, यसरी काठको पुल। म बच्चा हो त, म त अहिले पनि बच्चै हो हुन त। त्यहाँनिर काठको पुल थियो कि यहाँ, त्यहाँदेखि त्यो भत्केको नि यहाँ पानीले लिएर गएको। अनि उँधो चाहिँ हेर्नु त पहिरो लिएर गएको। यो ढलान गरेको त्यत्रो पैसा खर्च गरेर ढलान गऱ्यो, लास्टमा पहिरोले लिएर गइदिएको। यो ढलान गरेको एक महिना हुन नपाउँदै त्यत्रो नि त पहिरो लिएर गएको। आमामामा कति घाटा लाग्यो होला बिचरा। त्यहाँ मान्छे मर्दाखेरि घाटमा दाउरा साउरा लिएर जाने, दाउरा साउरा के के गर्ने, गाडी साडी त्यहाँ जाने बाटो बनाएको, त्यत्रो पैसा खर्च गरेर लास्टमा पहिरो गयो त्यत्रो, नसोचेकै पहिरो लिएर गयो। मान्छे चाहिँ ऊ त्यहाँबाट कस्तो गाह्रोले मान्छे चलाउने बेला त्यताबाट लैजानु पर्छ, यस्तो गाह्रो। ल अहिले चाहिँ म पुलमा छु, यस्तो पहिरो गइसकेको छ। यहाँ चाहिँ हेर्नु न फेरि यहाँ यस्तो ढुङ्गामाथि रुख, रुख, आमामा ढुङ्गामाथि रुख फल्यो कि यहाँ। एउटा टिकटक थियो नि, भाँचिएको रुखमा त नयाँ जीवन फुल्दछ भन्ने त्यस्तै टाइपको के। हेर्न त्यहाँ ढुङ्गामाथि रुख फलिरहेछ कि, रुख उम्रेछ ऊ, आमा के भन्नु। अझ उहाँ पुगिसक्यो नि केटाहरू, म लास्टै भयो, सबसे लास्टै भयो। अझ म सिधै उहाँ माथि गएर चाहिँ भेट्छु है त। ल ल अहिले चाहिँ ठ्याक्क पुल कटिसकेछौँ हामी। ल यसरी पुल, यो चाहिँ ल्यामेलको पुल है त। यसरी पुल कटिसकेछौँ। अब चाहिँ एउटा दुइटा सिनेमेटिक हेर्नु है त। ल सिनेमेटिक भन्दा नि सिनेमेटिक त हुँदैन, त्यही भिडियो गराउँछु अनि त्यसमा एउटा दुइटा ट्याक्क गीत हालिदिनु पऱ्यो नि। ल एउटा दुइटा भिडियो हुन्छ है त। ल 1 2 3।
यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड। पहिला हामी दिन जब फुटबल खेलिन्थ्यो नि, अहिले त कोही पनि खेल्दैन। फुटबल खेल्न पनि सबै छोडिसक्यो नि। म पनि बल खेल्न थुप्रो बल नखेलेको, म पनि बल खेल्न छोडिसकेँ। यहाँ चाहिँ आज भाइहरू फुटबल खेलिरहेको रहेछन्। ल, यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड है त। ल, यहाँ पनि ल एउटा दुइटा सिनेटिङ हानिदिउँ है त। ल, यो फोहोर चाहिँ हामीले उता फालेको छैनौँ है। अहिले चाहिँ यो फोहोर चाहिँ मैले यहाँ डस्टबिनमा हालिदिन आएको। खै खोलिँदै खोलिँदैन त। ल, डस्टबिनमा हालिदिएँ मैले यो फोहोर चाहिँ। यहाँ चाहिँ एउटा बजै आएर बस्नु हुँदो रहेछ। यो कुन बजै हो? 2-3 दिनदेखि आएर बस्नु भएको रहेछ। अझै ओ आमा, म तलै जामा सुन्नु भएन। आमा, के गर्नु लाग्नु भएको? आमा, क्या गर्ने लगे हो? नेपाली बुझ्नु हुँदैन? हेलो, बोल्दै बोल्नुहुन्न त के हो? हेलो, हजुर, खाजा खानुभयो? अघि मैले दिएको चाउचाउ अघि दिएको थिएँ नि अघि। के हो नि यो? नेपाली बुझ्दैन जस्तो छ कि। मसँग खुल्ला भयो भने मैले त पैसा छ कि छैन? पैसा रहेन कि। ल लाउनु ने।
खुला छ कि नहीं पैसा?
लाउनु नि, यो राख्नु।
आप नहीं रखिएगा। आप किन करके लेकर आई तो?
राख्नु न। हजुर,
आप किन करके लेकर आओ।
केही बुझेन नि त।
धनिया यति मसला अरे किन के से यति।
हजुरले के चाहियो किन्नु न, अब मसँग धेरै त छैन।
रसुन।
लसुन त्यतिले त आउँदैन लसुन। अब मसँग जति थियो त्यति दिएको, मसँग पनि धेरै हुँदैन। अनि भुक्का हो।
कितना है भुक्का?
धेरै त होइन, मसँग जति थियो त्यति दिएको। नेपाली नबुझ्दो रहेछ फेरि आमाले। नेपाली बुझ्नु हुँदैन?
25 टका।
कताबाट आउनुभएको नि हजुर? कताबाट आउनुभएको नि? नेपाली पनि नबुझ्दो रहेछ।
लसुन नहीं आए, लसुन।
हजुर, ल्याउनु न, हजुरलाई के चाहियो?
लसुन।
मसँग धेरै त छैन कि र, त्यतिले आउँदैन होला।
मसला लसुन नहीं आए। लसुन।
राजेश, नेपाली बुझ्दैन? ल, नेपाली सेपाली नबुझ्दो रहेछ, के पनि बुझिनँ। हजुर,
लसुन लेगा।
लसुन ल्याउने?
हाँ, ऐसे लसुन।
यतिले त आउँदैन हजुरले, ल्याउनु न त्यहाँ गएर। मलाई त केही थाहा छैन, म त घर जाने हो।
घर जाচ্ছে?
हजुर, गएँ है त। ल बुम, ल यहाँ ठोस्नु। बुम।
हो।
ओ बुम। ल बाई बाई, बाई बाई, हात यस्तो बाई बाई। धेरै त छैन के अरे, अब त्यति नै भएको। राजेश, ल हाई गरिदे।
हाई।
हाई। किन नबुझ्दो रहेछ त नि? यहाँ सुत्दो रहेछ होइन राजु? यस्तोमा सुत्ने बिचरा, अब के हो, को हो, कताको हो, केही थाहा छैन। ल, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। अघि चाहिँ इन्ड गर्न भ्याएन, किनभने ड्यु सम रिजन त्यस्तो भन्दा नि मोबाइलको चार्जै सकिएको, स्विच अफ भयो। अनि अहिले चाहिँ हामी ठ्याक्क आगो ताप्दै, अब अरू त केही छैन, अघि नै देखिसकेको हाम्रो थापा सर, सङ्गम दाई, विपिन दाई, हामी विवश दोस्त, एके विपिन गुरुङको भाइ, अब विपिन गुरुङको भाइलाई खै बोलिदेऊ नि त। आऊ मेरो भ्लगमा।
के बोल्ने अरे?
कस्तो भयो त नि आज लोसार? लोसारमा गयो, ठिकै भयो, गुड हो, गुड हो, रमाइलो भयो।
ठिकै भयो। हाँ? यस। लोसारमा आउन पाइएन।
लोसारमा आउनु पाइएन। हामी अब छुट्टै लोसार भयो नि त, अन्त रमाइलो भयो नि। ल, आजको लागि चाहिँ यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मन नपरे फेरि त्यहाँ के अरे,
सुझाव दिनु होला।
मन नपरे के भन्छ त्यो लाइकको साइडमा डिसलाइक भन्ने अप्सन नि हुन्छ, त्यहाँ अचार दिने हुन्छ, केही हुँदैन मलाई त। अनि कमेन्टमा के मन परेन त्यो कमेन्ट पनि गरिदिनु होला, के मन परेन त्यो फर्स्ट भ्लग हो नि त, अनि सुधार नेक्स्ट टाइम, नेक्स्ट टाइम सुधार हुन्छ। अनि के मन परेन त्यो पनि कमेन्ट गरिदिनु होला है त। ल, बाई बाई।
Bye bye.